नमस्कार, कार्यक्रम रिटायर्ड लाइफमा कार्यक्रम रिटायर्ड लाइफ लिएर तपाईँ माझ उपस्थित भएको छु। म हुँ मनोज पन्त। कार्यक्रम रिटायर्ड लाइफ तपाईँ टिभी कालिकामा हेर्न सक्नुहुनेछ। त्यसका साथसाथै कालिका एफएम 95.2 मा यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुनेछ। कार्यक्रम रिटायर्ड लाइफमा हामी रिटायर्ड जीवन व्यतीत गरिरहनुभएका व्यक्तिहरूसँग हामी अन्तरङ्ग भलाकुसारी गर्ने गर्दछौँ। आजको कार्यक्रम रिटायर्ड लाइफमा सधैँ झैँ एकजना अतिथिको साथमा उपस्थित भइसकेको छु। शिक्षाको क्षेत्रमा निरन्तर रूपमा 34 वर्ष 7 महिनासम्म सेवा प्रदान गर्नुभएका व्यक्ति हुनुहुन्छ हामीसँग ओम प्रकाश चालिसे। आजको कार्यक्रममा हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अनि हिजो आजको दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
हिजो आजको दिन बिहान बेलुका यसो बेलुका बिहान चाहिँ यसो पूजापाठ,
हजुर,
रेडियो सुन्ने, यसै गरी नै बितिया छ। सरसफाइ यसरी नै बितिया छ।
यहाँको बाल्यकाल कहाँ कसरी बित्यो? बाल्यकालका कुराहरू सम्झनाहरू सुनाइदिनुहोस् न।
मेरो बाल्यकाल पर्वत जिल्ला खौला लाकुरी गाविस वार्ड नम्बर 5 मा मेरो बाल्यकाल बित्यो। त्यहाँ करिब मेरो जन्म 2009 साल चैत्र 3 गते भएको हो।
हजुर।
र त्यसपछि प्रारम्भिक शिक्षा गाउँकै प्राथमिक स्कुलमा पढियो। र त्यसपछि एकजना मेरो आदरणीय दाजु बनारसबाट आउनुभएको थियो। अनि उहाँसँग मैले मलाई पनि लिएर जानुहोस् भनेर मैले उहाँसँग अनुरोध गरेँ। र उहाँले अब बुवा आमासँग पनि उहाँले कुरो गर्नुभयो, मैले पनि कुरो गरेँ। र त्यसपछि 2023 साल लगभग श्रावण महिनामा म पढ्न भनेर हरिद्वार त्यहाँबाट प्रस्थान गरियो। हामी दुईजना नयाँ थियौँ, अरू पुरानो हुनुहुन्थ्यो। लगभग 12-13 जनाको ग्रुपमा हामी गएका थियौँ।
अनि हरिद्वारमा कति वर्ष पढ्नुभयो, कतिसम्म पढ्नुभयो?
मैले हरिद्वारमा 1967 सालदेखि 1976 सालसम्म मैले त्यहाँ पढेँ। गएको जाँदैको वर्षमा 6 कक्षामा पढेँ। अनि त्यसपछि क्रमशः 7, 8 हुँदै 1970मा मैले 8 कक्षा पास गरेँ बनारस विश्वविद्यालयबाट। र त्यसपछि मेरो निरन्तर रूपमा बनारस विश्वविद्यालय, हालको सम्पूर्णानन्द विश्वविद्यालयबाट नै त्यहाँ बसे तापनि मेरो विश्वविद्यालय सम्पूर्णानन्द विश्वविद्यालय हो। र त्यहाँबाट मैले शास्त्री पास गरेँ। यता इलाहाबाद बोर्डबाट मैले आइकम पास गरेँ। लगभग सँगसँगै पास गरिसकेपछि 2032 सालमा जाँच दिएपछि म घरतिर आफ्नो घरतिर आएँ। र त्यहाँबाट आएपछि अब त्यतिखेरको माहौल के थियो भन्दा अब धेरै पढेर जागिर पाइन्न, अब यत्तिकै भयो हुन्छ भन्ने जस्तो लागेर घरको आर्थिक अवस्था ले गर्दाखेरि पनि मैले जागिर खान म बाध्य भएँ। र जागिरकै सिलसिलामा म काठमाडौँ दाजु हुनुहुन्थ्यो कुलप्रसाद चालिसे, उहाँ भएको डेरामा म गएँ। र त्यहाँ मैले सामान्य प्रशासन मन्त्रालयमा जागिर खाएँ 33 साल असारदेखि। अनि त्यसपछि 34 सालमा म त्यहाँबाट बैतडी जिल्लाको एकाउन्टेन्ट, शिक्षा कार्यालयको एकाउन्टेन्ट भएर एकाउन्टेन्ट त्यहाँ भएँ। त्यहाँ चाहिँ करिब 9-10 महिना त्यहाँ मैले एकाउन्टको काम गरेँ। त्यसपछि मैले धेरै अनुभव गरेँ। म इन्डियामा बसेको, हरिद्वारमा बसेको। हरिद्वार मेरो अत्यन्त प्यारो कर्मथल हो, अध्ययन स्थल हो। र काठमाडौँ बस्दाखेरि मलाई तत्कालीन अवस्था अलि त्यति राम्रो बसाइ लागेन र म बैतडी गएको हुँ। र त्यहाँ पनि मैले अनुभव गरेँ। निजामती कर्मचारीको अनुभव गरिसकेपछि अब म शिक्षा क्षेत्रमा लाग्नुपर्छ भन्ने कुरा मलाई मनमा लाग्यो र त्यहाँबाट म धादिङ आएँ। 2035 साल माघ 7 गतेका दिन मैले अस्थायी नियुक्ति लिएँ महादेव स्थान ताल्तीको लागि निमावि शिक्षक। र त्यहाँदेखि म क्रमशः 2045 साल फागुन 14 गतेसम्म ताल्तीको म चाहिँ हेड टिचर थिएँ।
हजुर।
त्यहाँ पहिला त शिक्षक सहायक शिक्षकमै नियुक्ति लिएको, पछि गएर म 39 सालदेखि त्यहाँको हेड टिचर भएर 45 सालसम्म काम गरेँ। र त्यसपछि मलाई मनमा लाग्यो अब मैले यहाँ चाहिँ धेरै विद्यार्थी उत्पादन गरिसकेँ, मेरा विद्यार्थीहरू आइए पास गरेर कोही बिए पढ्दै गरेका भए र अब मैले त्यहाँ व्यवस्थापन समिति र मैले पढाएका चेलाहरूलाई अब मैले यहाँ चाहिँ मैले तिमीहरूलाई मेरो जत्तिकै मैले बनाइसकेँ, अब यहाँको विद्यालयको सम्पूर्ण चाहिँ तिमीहरूले जिम्मा लिनुपर्छ, तपाईँहरूले जिम्मा लिनुपर्छ भनेर म चाहिँ यसो चितवनतिर आएको थिएँ। चितवन आउँदाखेरि मलाई कठार माविमा अस्थायी रूपमा भए पनि म बेतलो बिदा लिएर यहाँ पढाउने पेसा गर्छु भन्ने लाग्यो र त्यहाँ मेरो नियुक्ति हुँदै थियो। अनि म यहाँ आएँ, भरतपुर आएँ। अनि केही साथीहरूसँग, मेरो आदरणीय दाजु हुनुहुन्छ इन्द्रप्रसाद चालिसे, उहाँ दाजु कहाँ आएको थिएँ। अनि उहाँसँग सरसल्लाह गर्दाखेरि होइन थायमी सरुवा भएर आउनुपर्छ भन्ने कुरो साथीहरूले गर्नुभयो। अनि कहाँ कसरी सरुवा हुने त भन्ने प्रोसेस के भन्ने कुरामा अनि गौरीगञ्ज हालको मावि म दिवेन्द्र सर बालकुमारी आउनुभएको रहेछ। अनि त्यहाँ खाली रहेछ, विशेष गरेर संस्कृत र नेपाली पढाउने दरबन्दी खाली रहेछ। अनि त्यहाँ चाहिँ मलाई व्यवस्थापन समितिले सहर्ष सहमति दियो र मैले सरुवा भएँ। म 2045 साल फागुन 16 गतेदेखि गौरीगञ्ज माविमा सहायक टिचर भएँ। अनि त्यसपछि त्यहाँ चाहिँ सहायक टिचर भएर पढाउनु मलाई ज्यादै आनन्द लाग्ने। अनि पढाउँदै थिएँ, एकजना त्यहाँको हेड सर हुनुहुन्थ्यो मेघनाथ तिमिल्सिना, उहाँले चाहिँ होइन सर तपाईँ हेडमास्टर हुनुहोस् भन्नुभयो। मैले होइन सर म हेडमास्टर भर्खर आएको हुँ, मलाई त्यस्तो साह्रै रुचि छैन, तपाईँ हेडमास्टर हुनुहोस्, म सम्पूर्ण सहयोग म गर्छु भनेर भने मैले। तथापि उहाँले मान्नु भएन र मलाई शिक्षा कार्यालयबाट हेडमास्टरको नियुक्ति लिएर आएर मलाई बुझाउनु भयो। मैले जागिर खानै थियो, अब एउटाले त सम्हाल्नै पर्ने।
हजुर।
अनि मैले त्यहाँदेखि 2049 साल लगभग वैशाख 9 गतेदेखि मैले हेडमास्टर त्यहाँबाट निरन्तर रूपमा मैले हेडमास्टर गर्दै आएँ। मैले पढाउने सिलसिलामा मेरो प्रशासनिक अवस्थामा सबै सरहरू एकदम खुसी नै हुनुहुन्थ्यो, सबैको मर्का मैले बुझेर काम गर्थेँ।
अनि यहाँ चाहिँ निवृत्त कति साल, कुन महिना, कति गते हुनुभयो?
म निवृत्त भएको 71 साल वैशाख 11 गतेदेखि।
अब यहाँले जब भनौँ न आफ्नो जीवनकालको महत्त्वपूर्ण समय शिक्षाको क्षेत्रमा अर्पण गर्नुभयो, कतिको खुसी, कतिको गर्व, कतिको चाहिँ भनौँ न आनन्दको अनुभूति हुन्छ अहिले सम्झिँदा?
होइन, मलाई ज्यादै नै आनन्द लाग्छ शिक्षण पेसा। पढाउनु पर्दाखेरि मैले कहिलेकाहीँ भन्थेँ यो प्रशासनिकभन्दा पढाउन मलाई चाहिँ ज्यादै इच्छा लागेको कारणले गर्दा मैले 67 सालमा लगभग 67 सालतिर मैले अर्को एकजना सरलाई फेरि चाहिँ मैले हेडमास्टरको प्रस्ताव गरेँ। त्यहाँ मावि बनाइयो र हेडमास्टर प्रस्ताव गरेँ र मैले निरन्तर रूपमा पढाएँ। त्यहाँ मावि कक्षा पनि लिएर मैले मेरो विषयमा 100% पास गराएँ मैले आफ्नो। अनि समितिले पनि, त्यहाँको व्यवस्थापन समितिले मलाई साह्रै नै उसले चाहिँ सम्मान गर्यो।
हजुर।
3-4 पटकसम्म मलाई पुरस्कृत गर्यो, शिक्षा कार्यालयले पुरस्कृत गर्यो। धादिङमा पनि मैले पुरस्कार पाएको थिएँ जिल्ला स्तरीय रूपमा। योगेन्द्र सिंह थापा हुनुहुन्थ्यो उहाँ सभापति। त्यसैले मलाई चाहिँ पढाउन ज्यादै चाहिँ रुचि लाग्छ।
जस्तो अब यहाँ भनौँ न अध्ययनको सिलसिलामा हरिद्वार पुग्नुभयो, जागिरको सिलसिलामा काठमाडौँ पुग्नुभयो, त्यसपछि फेरि बैतडी पुग्नुभयो, धादिङ हुँदै चितवन आइपुग्नुभयो, धेरै ठाउँ डुल्नु भएछ, घुम्नु भएछ। त्यति बेला काठमाडौँ कस्तो थियो, बैतडी कस्तो थियो, यसो भनिदिनुहोस् न।
काठमाडौँ अब तत्कालीन अवस्थामा काठमाडौँ साह्रै बाटाघाटा पनि फोहोरहरू एकदम दुर्गन्धयुक्त, अब बसाइ जनघनत्व एकदम व्यापक रूपमा, जति सरसफाइ हरिद्वारमा थियो म पढ्दाखेरि, त्यो सरसफाइको तुलनामा त काठमाडौँ नगण्य रूपमै थियो। त्यो कारणले पनि मैले काठमाडौँ छोडेको हुँ। एउटा इन्डियामा पढेको र नेपालको बारेमा पनि केही जान्न मलाई इच्छा लाग्यो र त्यहाँबाट मैले छोडेको।
यहाँले भनौँ न अब धादिङ जिल्लामा पढाउन सुरु गर्नुभयो, कति कक्षाका विद्यार्थीलाई कुन विषय पढाउनु भयो पहिलोपटक?
पहिलोपटक मैले नेपाली पढाएँ, संस्कृत पढाएँ, अङ्ग्रेजी पनि पढाएँ।
हजुर।
अङ्ग्रेजी पनि पढाएँ, जस्तै ठाकुर शर्माका छोराछोरीलाई मैले पढाएँ। अब त्यहाँ के के विषय कस्तो पर्छ त्यो त्यही किसिमले पढाएँ मैले।
धादिङबाट चितवन चाहिँ कसरी कुन मेलो मेसोमा आइपुग्नु भयो नि?
धेरै वर्ष भयो। अब चितवनतिर जानु पाए अलिकति आफ्नो व्यक्तित्व विकास पनि हुने, पढाउनु पनि अब आफूले पनि पढ्न पाइने। त्यो अब धादिङको विकटै हो, महादेवस्थान ताल्ती विकटै एरिया हो। त्यसो भएर चाहिँ अब पढ्दाखेरि पनि त्यस्तै ठाउँमा बसेर पढेको, चितवनतिर जानु पाए अलिकति राम्रो हुन्थ्यो भन्ने हिसाबले मैले चितवनमा जग्गा लिएको थिएँ कठारमा। अनि त्यो त्यहाँ त्यस कारणले पनि मलाई चितवन आउन बाध्य भएँ।
अब यहाँको व्यक्तिगत जीवनको कुरा गरौँ, यहाँ घर परिवारमा अहिले को को हुनुहुन्छ नि?
अहिले यहाँ हामी दुईजना, मेरो म भएँ, श्रीमती हुनुहुन्छ, छोरा, बुहारी, नाति नातिनी।
यहाँको छोराछोरी कतिजना कुन कुन क्षेत्रतिर हुनुहुन्छ अहिले?
छोराछोरी मेरो तिनवटा हुन्। जेठो छोरो यहीँ मेरो पासमै छ, घरमै छ। बुहारी क्यान्सरमा जागिर खान्छन्। छोरी चाहिँ क्यानाडा छन्, छोरी ज्वाइँ नातिनीहरू, अनि कान्छो छोरो अस्ट्रेलिया छ।
भनेपछि अनि जेठो छोरो चाहिँ कुन क्षेत्रसँग हुनुहुन्छ?
ऊ भर्खरै डिग्री पास गरेको छ, अब कमर्समा हो।
जस्तो हुन्छ नि अब जस्तो शिक्षकको छोराछोरीलाई शिक्षण पेसामै अथवा भनौँ न वकालत गर्नेहरू वकालतकै क्षेत्रमा अब भनौँ न अब त्यस्तो खालको एउटा प्रचलन पनि छ नि, त्यस्तो चाहना तपाईँको थियो या थिएन?
होइन, भइदिए हुन्थ्यो भन्ने त थियो, शिक्षकै भइदिए हुन्थ्यो, तर चाहिँ माहौलले त्यो अब छोराछोरीको चाहना पनि हो। त्यस कारणले ऊ शिक्षकमा त्यति चाहिँ रुचि
भएन, देखिएन।
देखिएन।
यहाँले विवाह चाहिँ कति सालमा गर्नुभयो?
मैले 38 सालमा विवाह गरेको। हजुर, मैले धादिङमै हो विवाह गरेको पनि।
हजुर।
38 साल फागुन 29 गते।
अब यो भनौँ न विवाह गर्नुभन्दा अगाडि छोरा मान्छेको जिन्दगी र विवाह गरिसकेपछिको जिन्दगीमा आमूल परिवर्तन हुन्छ भनेर भनिन्छ। विवाहपछि र विवाह अगाडिमा खास के फरक जस्तो लाग्यो यहाँलाई?
पहिला विवाह गर्नुभन्दा अगाडि अलि स्वतन्त्र भइँदो रहेछ, विवाह भइसकेपछि अलि बन्धनमा परे जस्तो लाग्दो रहेछ। अब आफ्नो कर्तव्य पनि निभाउनु पर्ने हुँदो रहेछ। अलि विवाह भइसकेपछि अलि महसुस हुँदो रहेछ।
महसुस हुँदो रहेछ। अब भनौँ न यहाँले बैतडीको हावापानी, धादिङको हावापानी, हरिद्वारको हावापानी, चितवनको हावापानी, धादिङको हावापानी, काठमाडौँ हावापानी सबै चाहिँ यहाँले खानुभयो। कहाँ चाहिँ को चाहिँ हावापानी चाहिँ बडो राम्रो, बसाइ अलिकति आनन्दमय यहाँलाई लाग्यो?
हावापानीको सन्दर्भमा अब सबभन्दा राम्रो त हरिद्वारको हावापानी लाग्यो मलाई। त्यसपछि गएर धादिङको, ताल्तीको, अरू अब बैतडीको त खासै धेरै महिनामा बसेको होइन, 9 महिना हो। हावापानी राम्रै थियो त्यहाँ पनि।
मान्छेहरू भन्छ नि पहिले पहिलेको जमाना र अहिलेको जमाना धेरै फरक छ भनेर भन्छन्, के फरक पाइरहनु भएको छ अहिले तपाईँले?
फरक त अब पहिलातिर त्यति साह्रो विकास भएको थिएन शिक्षाको क्षेत्रमा, हरेक क्षेत्रमा विकास भएको थिएन। अहिले विकास भएको छ, घर घरै मोबाइल पुगेका छन्, संसार एउटा साँगुरिएको छ, मोबाइलबाट संसारका गतिविधिहरू जान्न पाउने त्यस्तो अवस्था अहिले आएको छ। त्यो अब यिनै हुन् कुराहरू, पहिला थिएन। म पढ्न जाँदाखेरि 6 दिन हिँडेर गएको म घरबाट, बाटोघाटो थिएन, गाडीहरू देख्न पाइँदैन थियो, भन्दा मात्रै सुनिया हो। अहिले चाहिँ सबै कुरा राम्रो उन्नति प्रगति भइराखेको छ त्यसको पनि।
हजुर, अब यो निवृत्त भएका जति पनि व्यक्तिहरू छन् नि, जस्तो सक्रिय हुनुपर्ने ठाउँमा निष्क्रिय भएर निवृत्त जीवन व्यतीत गरिरहनु भएका पनि हामीले धेरै निवृत्त व्यक्तिहरूलाई देखिराखेका छौँ। उहाँलाई सक्रिय जीवन जिउनको लागि चाहिँ के गर्दा राम्रो हुन्छ भनेर यहाँ भन्न चाहनुहुन्छ?
त्यस्तो त शिक्षकहरू साह्रै निष्क्रिय त नहोलान्, किनभने जीवनभर पढाउनु हो, सक्रिय भएर पढाउनु हो सबैले। त्यस्तो निष्क्रिय जस्तो त हुन्न। अब उमेर अवस्थाले निष्क्रिय हुने अवस्था त्यो अलिकति केही न केही त भइहाल्छ, पहिला जस्तो त हुन सक्दैन। जुन उमेर अवस्थाको जुन सक्रिय केही गरौँ भन्ने भावना हुन्थ्यो, त्यो चाहिँ अलिकति ह्रास हुँदै जाने हो कि जस्तो लाग्यो मेरै अनुभव पनि।
अब यहाँको अनुभव भोगाइको आधारमा वास्तव मान्छेको जीवन चाहिँ के हो जस्तो लाग्छ नि?
मान्छेको जीवन अब एउटा गुलाबको फुल जस्तै हो, अब त्यो फक्रिँदै फक्रिँदै जाने, फेरि मुर्झाउने होइन। त्यो जीवन एउटा फुल हो, त्यो एकचोटि फक्रिन्छ, फुल्छ, अनि चाहिँ त्यो सुक्दै जान्छ। यस्तै हो जीवन पनि, मनुष्य जीवन पनि।
अब यहाँले भनौँ न शिक्षा क्षेत्रमा चाहिँ 34 वर्ष 7 महिना काम गर्नुभयो नि, त्योभन्दा अगाडि मन्त्रालयको जागिर, बैतडीमा चाहिँ लेखापाल एकाउन्टेन्टको जागिर, त्यो मन्त्रालय र यतापट्टिको जागिर छोडेकोमा कहिलेकाहीँ अलिकति भनौँ न किन छोडेछु भन्ने खालको चाहिँ लाग्छ कि लाग्दैन, कि ठिक गरेछु भन्ने लाग्छ?
होइन, यसो हो, किन छोडेछु भन्ने त मलाई लागेन, किनभने शिक्षकमा त्यस्तो सुविधा थिएन। जतिखेर 2036 सालमा एउटा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आह्वान गर्यो, आन्दोलनको आह्वान गर्यो, त्यसमा सक्रिय सहभागी भएर सरकारलाई झुकाउन समेत हामी शिक्षकहरू सफल भइयो।
सफल भइयो।
र त्यसपछि शिक्षकका जुन सुविधाहरू निरन्तर रूपमा पछि पछि गएर राम्रो हुँदै गयो। अहिले निजामती कर्मचारी त्यही हो, अब त्यो भ्रष्टाचार गर्ने घुस खाने ठाउँ छैन शिक्षकमा। एउटा महिनावारी काम गर्ने, अनि त्यो पनि कहीँ कहीँ त 4 महिना तलब पाइन्छ होइन। त्यसैमा चाहिँ निर्भर भएर बस्दाखेरि त्यो अरूभन्दा शिक्षकै जस्तो शिक्षक नै मलाई राम्रो लाग्छ अरू पेसाभन्दा।
अब अहिलेको हजुर, अहिलेको समयमा भनौँ न आफूले सँगसँगै पढाएका शिक्षक साथीहरू र आफूले पढाएका विद्यार्थीहरूसँग चाहिँ कतिको भेटघाट हुने गर्छ नि यहाँको?
शिक्षक साथीहरूसँग त भेटघाट हुँदाखेरि धेरै रमाइलो लाग्छ। आफ्ना साथी दौतरीहरू, अस्ति भर्खर पनि राजकृष्ण सर, हामी धेरै वर्षसम्म हेडमास्टर भइयो, अनि हाम्रो मिटिङ हुन्थ्यो, त्यहाँ एउटा आत्मीयता रहन्थ्यो। र अस्ति हाम्रो राजकृष्ण सरको देहावसान भयो, मलाई साह्रै दुःख लाग्यो।
हजुर।
म गएँ, सुन्ने बित्तिकै म सागर गएँ, उहाँको उसमा चाहिँ श्रद्धाञ्जली दिएँ। अब त्यहाँ चाहिँ धेरै साथीहरू भेट हुँदो रहेछन्, एउटा त्यो पाटो पनि रहेछ।
अनि आफूले पढाएका विद्यार्थीहरू कहीँ कतै आफूले नचिन्ने तर विद्यार्थीले आफूलाई चिन्ने त्यस्तो खालको कुनै कतिको हुन्छ यहाँको?
अनि त्यस्तो त आफूले चिनिन्छ, विद्यार्थीले अब त्यो कमै हुन्छ, किनभने हामीले चिन्न अलिक गाह्रो हुन्छ, किन बढ्दो उमेर हुन्छ, उनीहरूले त चिनेकै हुन्छन्, सर भन्छन्, आदर गर्छन्, सम्मान गर्छन्, त्यही खुसी लाग्छ।
यहाँले जस्तो भनौँ न अब यो पढाउँदाखेरिको जीवनमा सबैभन्दा उपलब्धिमूलक काम कहिले गरेँ, यो काम चाहिँ मैले राम्रो गर्न सकेँ है जिन्दगीमा भन्ने खालको कुनै केही छ सम्झना यहाँसँग?
पढाउँदाखेरि जुन यो गौरीगञ्ज मावि निमाविलाई मावि बनाउन सफल भइयो, त्यसैमा मलाई गर्व लाग्छ। र अब त्यहाँको व्यवस्थापन समिति निर्माणका कामहरू गरिसकेर सुसम्पन्न हुँदाखेरि खुसी लाग्दो रहेछ।
अनि जीवनको यो कालखण्डमा आउँदाखेरि हुन्छ नि मनमा चाहना, यो चाहिँ अब गर्न मन लागिरहेछ, यो इच्छा चाहना पुरा गर्न पाए हुन्थ्यो, यो उद्देश्य छ भने यस्तो केही हुन्छ कि हुँदैन?
अब त त्यस्तो रहन्न। अब त त्यस्तो यी उद्देश्यहरू पुरा गर्न पाए हुन्थ्यो भन्ने कुरा जुन पहिला हुन्थे, अहिले चाहिँ त्यो अलिकति त्यस्तो हुँदो रहेन।
उद्देश्यहरू खासै त्यस्तो हुँदैन रहेछ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। यति बेला टिभी कालिका हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू र कालिका एफएम सुनेर बसिरहनुभएका श्रोताहरूलाई ओम प्रकाश सर के भन्नुहुन्छ?
म टिभी कार्यक्रम हेरेर बस्नुहुने कालिका एफएमका श्रोताहरूलाई के भन्न चाहन्छु भने, राम्रा राम्रा जुन कार्यक्रम हुन्छन् ती कार्यक्रमहरू सुन्ने, मनन गर्ने, आफूलाई त्यसैमा ढाल्न सकेसम्म ढाल्ने म यही अनुरोध गर्दछु। र मेरा जुन साथीभाइहरू हुन्, मैले पढाएका विद्यार्थीहरू हुन्, ती विद्यार्थीहरू एउटा आफ्नो उद्देश्यमूलक काममा लागुन् अनुशासित ढङ्गले। पक्कै नै काम गरिसकेपछि त्यो फल पाउँदाखेरि ज्यादै खुसी हुँदो रहेछ भन्ने म चाहन्छु। र अन्तमा म यो कालिका एफएमको परिवार, विशेष गरेर मनोज पन्तजीलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने आफ्ना विगतका गाथाहरू अथवा स्मृतिहरूलाई यहाँ राख्ने, बोल्ने अवसर जुन प्रदान गर्नुभयो त्यसको लागि धन्यवाद ज्ञापन गर्दछु।
आजको यो कार्यक्रम रिटायर्ड लाइफमा हामी कुराकानी गर्दैथ्यौँ शिक्षा क्षेत्रका एकजना अग्रज व्यक्तित्व ओम प्रकाश चालिसेसँग। उहाँले धादिङ र चितवनको दुईवटा विद्यालयमा उहाँले 34 वर्ष 7 महिनासम्म उहाँले निरन्तर रूपमा पढाउनु भएको थियो र आफ्नो शिक्षाको लागि उहाँले हरिद्वार पुगेर पनि उहाँले पढ्नुभयो र अहिले भरतपुर उपमहानगरपालिका वडा नम्बर 10 मा उहाँ बसोबास गर्दै आइरहनु भएको छ। ओम प्रकाश चालिसेसँगको यो कुराकानी सँगसँगै यतिन्जेलको साथको लागि यहाँलाई धन्यवाद। त्यसै गरेर क्यामेरामा साथ दिने क्यामेरा पर्सन सवितालाई पनि धन्यवाद दिँदै टिभी कालिका र कालिका एफएमको यो संयुक्त प्रस्तुति कार्यक्रम रिटायर्ड लाइफको आजको यो अङ्कबाट म मनोज पन्त पनि छुटिन्छु। हवस् त, नमस्कार।